राजमाता भन्नासाथ राजाको आमा होइन, यसरी सुनिन्छ।
हजुर, शाब्दिक अर्थमा। हजुर
यहाँ तपाईँले तीनवटा महिलाको चित्र राख्नु भएको छ कभर पिक्चरमा पनि। तीनवटा यी राजमाताहरूलाई तपाईँले कसरी वर्णन गर्न खोज्नुभयो र विशेष गरेर इतिहासलाई बारम्बार प्रश्न गर्ने बानी पनि यहाँलाई लागिसकेको छ, राजमाता के हो?
हजुर, अब इतिहासको कुरा त्यहाँले भनि नै हाल्नुभयो, इतिहासको पात्र मैले लिएको भनेर। त्यो इतिहासको पात्र लिने क्रममा शाब्दिक अर्थमा हेर्दाखेरि जो चाहिँ गद्य आसीन राजाको आमा राजमाता हो। तर मैले भन्नुपर्दा के पनि भन्छु भने जसले चाहिँ देशको सिमाना बनाउन, देशको सुरक्षा गर्न अर्थात् चाहिँ देश बनाउनको लागि समर्पित भएर लाग्नुभयो, उहाँहरूको आमा पनि राजमाता हो भन्ने मेरो बुझाइ छ र त्यो बुझाइ यो कृतिमा पनि भेट्न सकिन्छ।
भन्नाले यहाँले अब मल्ल राजाका देवल देवी, गोर्खाका राजा जुन नरभूपाल शाह हुनुहुन्थ्यो उहाँको आमा मल्लिका देवी, पृथ्वीनारायण शाहकी आमा चन्द्रप्रभावती देवी लगायतलाई यसमा उतार्नु भएको छ। यी पात्रहरूलाई कसरी जान्ने अवसर मिल्यो तपाईँलाई, कसरी अनुसन्धान गर्नुभयो?
हजुर हजुर, सुरुमा त मेरो त्यस्तो सोच पनि थिएन है। त्यति बेला तत्कालै योगमाया प्रकाशित भइसकेपछि अब जनताको इतिहास चाहिँ बढी आउनुपर्छ भन्ने मेरो ध्येय पनि थियो। तर मेरो आमाले भन्नुभयो दरबारभित्रका जुन आमाहरूको बारेमा लेख भनेर। त्यसपछि मैले खोज्दै खोज्दै गएँ होइन। सुरुमा मैले खोजेको चाहिँ पृथ्वीनारायण शाहको आमालाई हो सुरुमा प्रारम्भमा, र उहाँलाई खोज्ने क्रममा उहाँको आमा जन्म दिएको आमा भन्दा पनि उहाँलाई चाहिँ राम्रोसँग हेरचाह गरेको आमा भनेर जानिनु भएको चन्द्रप्रभावती अथवा जेठी मुवा चन्द्रप्रभावतीलाई मैले खोजेँ। उहाँलाई खोजेपछि उहाँको बुझाइको क्रम अलिकति माथि अलिकति माथि, मानिस चाहिँ माथिबाट तलतिर पढ्दै पढ्दै आउने हुन्छ। म चाहिँ के भने त्यहाँबाट चाहिँ माथितिर चाहिँ खोज्दै गएँ। खोज्दै जाने क्रममा त्यसपछि मैले मल्लिकावती जुन चाहिँ नरभूपाल शाहको आमा उहाँलाई भेटेँ र त्योभन्दा पनि माथि मैले अरू अरू नारी चरित्र पनि भेटेँ मैले शाहवंशी भनेको गोर्खाको इतिहासमा चाहिँ। त्यसपछि म जुन नेपालसँग सम्बद्ध हुन त 2200 2400 सम्पूर्ण भूभाग चाहिँ नेपालसँगै सम्बद्ध ठाउँ हो, तर त्यो हुँदाहुँदै पनि फेरि मैले यतातिर जुन 2200 2400 राज्यको एउटा महत्त्वपूर्ण राज्य भन्छु म, किनभने गोर्खा सानो राज्य भए पनि 2200 2400 एउटा चाहिँ महत्त्वपूर्ण राज्य हो। त्यो महत्त्वपूर्ण राज्यको चाहिँ गोर्खाको आमाहरूलाई खोजिसकेपछि मलाई मल्लकालतिर प्रवेश गर्न मन लाग्यो र मल्लकालमा प्रवेश गर्दाखेरि म तल चाहिँ हाम्रो 1826तिरबाट अझै मासतिर लागेँ होइन। अझै मासतिर पासतिर लाग्ने क्रममा मल्लकालको सुरुवाती समयमा म पुगेँ, 12औँ शताब्दीतिर पुगेँ र 12औँ शताब्दी त्यस पछाडिका मल्लकालका चाहिँ आमाहरू अर्थात् राजमातालाई खोज्ने क्रममा मैले देवलदेवी भन्ने पात्र चाहिँ उठाउनै पर्छ भन्ने लाग्यो मलाई। त्यसपछि मैले केन्द्रीय पात्रको रूपमा चाहिँ मैले तीनजना आमाहरूलाई चाहिँ केन्द्रीय पात्रको रूपमा चाहिँ मैले प्रस्तुत गरेँ।
यो धेरैले नसोचेको विषय पनि हो होइन।
हजुर
त्यसमाथि पनि नेपाल एकीकरण पूर्वका तीन राजमाताहरू त्यो बेलामा मात्र होइन, अहिले पनि हामीले अलिकति पुरुष संयन्त्र नै माथि छन् भन्ने भनिरहेका हुन्छौँ होइन।
हजुर
महिलाहरूलाई पछाडि पारिएको छ, कतिपय अवस्थामा उनीहरू क्षमतावान भएर पनि उनीहरूलाई वास्ता गरिँदैन भनेर आरोप लाग्ने गरेको छ, आलोचना पनि हुँदै आएको छ। यद्यपि त्यो परापूर्व कालको समयमा यी राजमाताहरूको भूमिका कस्तो हुँदो रहेछ, कस्तो थियो रहेछ?
हजुर,